दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपालकै प्रसिद्ध नदी बागमतीमा बोटिङ गरिरहेका छौँ। के मेरो पहिलो वाक्य सुनेर तपाईँ छक्क पर्नुभयो? यति बेला साँच्चै बागमती नदीमा बोटिङ सुरु भएको छ। काठमाडौँका विभिन्न स्थानीय तहहरू एवं जिल्ला समन्वय समितिको समन्वयमा सुन्दरीजलबाट चोभारसम्म जाने गरी बोटिङ सुचारू भएको छ। यति बेला हामी सुन्दरीजल हुँदै गुहेश्वरीमा पुगेका छौँ।
जिल्ला समन्वय समिति प्रमुख सन्तोष बुढाथोकी।
ए हजुर,
ढलहरू आइराखेको छ र यो ढलहरूको कारणले गर्दाखेरि पनि दिन प्रतिदिन यो प्रदूषित हुँदै गइरहेको छ। अब यो विषयलाई चाहिँ नि हामीले एउटा यो राष्ट्रियकै विषय हो। बागमती नदी भनेको हाम्रो एउटा चाहिँ नि एउटा हाम्रो धार्मिक हिसाबले र सभ्यताको हिसाबले पनि यसको आफ्नै एउटा महत्त्व छ। त्यस कारणले बागमती नदीलाई सफा पनि राख्ने र यसलाई चाहिँ जिल्ला समन्वय समितिले अन्य सरोकार निकायवालाहरूसँग कोअर्डिनेसन गरेर आगामी दिनमा यसलाई चाहिँ नि हामीले अभियानको रूपमा लिएर जाने र राफ्टिङ पनि सम्भव छ, यहाँ पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर चाहिँ हामीले यो।
दिनुहोस् न यहाँहरूको।
मेरो नाम दिवाकर अधिकारी, किर्तिपुर नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष।
हजुर, ए हजुरको चाहिँ
मेरो नाम प्रवीण जङसाई, किर्तिपुर नगरपालिका लेखा प्रमुख भनौँ।
आज बागमती नदीमा पहिलोचोटि डुङ्गा चलेको देख्न पायौँ हामीले, के भइरहेको छ भन्नुहोस् त?
यो चाहिँ अत्यन्त रमाइलो र सँगसँगै यो बागमती नदीमा भएको यो प्रदूषणलाई सफा गरेर एउटा बागमती पनि हाम्रो सभ्यता हो, यसलाई पनि अब संरक्षण गर्नुपर्छ, यसको पनि यसलाई अझ राम्रो गरेर यो मानव मैत्री बनाउन पर्छ भन्ने खालको यो आशयले आज यो कार्यक्रम आयोजना गरिएको हो। र यहाँ धेरै अब्सट्याकलहरू धेरै बेहोर्यो हामीले, जुन अब्सट्याकलहरूलाई हामीले चिर्दै पछि हाम्रो यो जलयात्रालाई कायम गर्ने गरी बनाउन पर्छ भन्ने जस्तो लाग्छ।
हो, हजुरलाई चाहिँ कस्तो अनुभूति भयो?
एकदम रमाइलो फिलिङ भयो, नयाँ अनुभव भयो र बागमती सभ्यतासँग जोडिएको यो बागमती नदी हाम्रो चाहिँ समग्र काठमाडौँवासी उपत्यकावासीको चाहिँ एउटा सम्पदा हो।
हो,
यो चाहिँ हाम्रो चाहिँ सभ्यतासँग जोडिएको चिज हो। यसलाई चाहिँ संरक्षण गरेर भविष्यमा चाहिँ यो खालको चाहिँ बोटिङ पनि यहाँ गर्न सकिन्छ भन्ने सम्भावनाको चाहिँ अध्ययन भन्ने चाहिँ मैले बुझेको छु।
जस्तो तपाईँ आफै पनि डुङ्गामाथि सयल भएर आउनुभयो, अब दीर्घकालीन रूपमा यहाँ डुङ्गा चलाउन सकिन्छ है भन्ने सम्भावना चाहिँ कतिको छ?
अब यसलाई चाहिँ अब यसको चाहिँ कन्स्ट्रक्सन कामहरू गरेर यहाँ भएका चाहिँ भग्नावशेष फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्यो भने अवश्य पनि यहाँ पानी मात्रै बग्छ र डुङ्गाको सम्भावना प्रबल रहन्छ।
जस्तो सर आज यो परिकल्पना चाहिँ कसको, खास यस्तो गर्नुपर्छ है भन्ने चाहिँ?
यो हाम्रो 11वटा उपत्यकामा रहेका नगरपालिकाहरूमध्ये त्यसलाई संयोजन गरेर हाम्रो जिल्ला समन्वय समितिद्वारा आयोजित यस कार्यक्रमलाई हाम्रो नगरपालिकालाई संयोजन गर्ने एउटा अहिलेको मेकानिजम भनेको जिल्ला समन्वय समिति हो। जिल्ला समन्वय समितिले अर्गनाइज गरेर सम्पूर्ण नगरपालिकाको सक्रिय सहभागितामा यो कार्यक्रम मानव सभ्यता अनुसार जुन परम्परागत शैलीमा यो नदी बगेको थियो यसलाई चाहिँ नि मानव मैत्री अथवा मानव क्रियाकलापसँग अनुकूलन हुने गरी यो अगाडि बढाउनुपर्छ भन्ने हिसाबले जिल्ला समन्वय समितिले आयोजना गरेको हो।
हस्, thank you ल।
ल।
Thank you sir. मेरो नाम चाहिँ कृष्ण खड्का।
आज तपाईँ बोटिङ गरिराख्नु भएको छ, गुहेश्वरीमा भेट्यौँ हामीले तपाईँलाई। कहाँबाट यो यात्रा सुरु भएको थियो आजको यो बागमती नदीको बोटिङ?
आज यो चाहिँ हाम्रो आज हामीले स्टार्टिङ गरेको भनेको चाहिँ नयाँ पार्टी सुन्दरीजलबाट हो। अनि हाम्रो यो इन्डिङ पोइन्ट भनेको सघाउने ठाउँ चाहिँ यो मुनि तपाईँको के भन्छ चोभारमा सघाउने कुरा छ।
अब यो तपाईँ योभन्दा अगाडि कुन ठाउँमा गर्नुहुन्थ्यो बोटिङ?
योभन्दा अगाडि चाहिँ मैले सुरुमा यो चाहिँ त्रिशुलीमा सिकेको हो। त्रिशुलीमा सिकेपछि चाहिँ म यता अन्य रिभर, भोटेकोशी अनि मर्स्याङ्दी, सुनकोशी, कर्णाली लगायत थुप्रै खोलाहरूमा काम गरेँ।
कति वर्षदेखि गरिराख्नु भएको छ यो पेसा?
म विगत 8 वर्षदेखि काम गरिरहेको छु। हजुर
कस्तो रह्यो 8 वर्ष पहिलेदेखि र आजको यो अनुभवलाई हेर्दा भिन्न पाउनुभयो कि लगभग उस्तै उस्तै?
हो, धेरै नै भिन्न पाएँ, किनभने अब हामीले गरिरहेको त्रिशुली अनि भोटेकोशी, मर्स्याङ्दीमा चाहिँ सलल बग्ने पानी हो, अलिकति छल्काहरूले भिजाउने पानी थियो। किनभने यहाँ चाहिँ अलिकति के फरक पायो भने त्रिशुली भोटेकोशी जस्तो नभएर अलिकति पानी गनाएको जस्तो लाग्यो, अलिकति धेरै नै फोहोरहरू बगेको जस्तो पनि लाग्यो, किन बगेको पनि छ अनि गनाएको पनि छ।